नेपाल मणिपाल अस्पतालसँग मुख्य प्रायोजकको रूपमा जोडिन आएका छौँ। म फेरि पनि धन्यवाद दिन चाहन्छु नेपाल मणिपाल अस्पताल परिवारप्रति। सँगसँगै गरेर एकैचोटि गर्ने अवसर जुटाइदिनु भयो। म ज्ञान महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हामीलाई नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यस्तै महासङ्घको गण्डकी प्रदेश, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत धेरै सङ्घ संस्थाहरू, सरकारी निजी संस्थाहरू, प्रतिष्ठानहरूले चाहिँ हामीलाई विभिन्न विधामा प्रायोजन गर्नुभएको छ। सुरु गर्न गइरहेका छौँ। करिब अहिलेसम्म निर्माण सबै कुरो गर्दाखेरि 95% काम सम्पन्न भएको छ। बाँकी काम आज र भोलि सम्पन्न हुनेछ। सबै स्टलहरू बुकिङ भइसकेका छन्। अहिले यहाँहरूलाई हामीले यही स्थलमा किन पनि आमन्त्रण गऱ्यौँ भने यो बोल्नभन्दा देखेर अझ राम्रो हुन्छ भन्ने हिसाबले पनि यहाँ आयोजना गरेका हौँ। यसर्थ यहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत, अभिवादन व्यक्त गर्न चाहन्छु। मेला महोत्सवको जननी इतिहास पोखरा उद्योग वाणिज्य सङ्घले 42 सालदेखि सुरु गरेर अहिले 34औँ पटकको हामी यहाँ गर्न गइरहेका छौँ। यो हामीले पटक पटक भनेका छौँ, यहाँहरूलाई पनि विदितै छ। र अहिले हामीले यहाँको प्रदर्शनी केन्द्रको स्थल जग्गा थोरै कम भएका कारणले थोरै मात्रै स्थलहरू राखेर र अहिलेको समयमा आर्थिक चलायमान गराउनुपर्छ। यो जुन भदौ 23-24को जेनजी आन्दोलनका क्रममा शिथिल भएको आर्थिक अथवा स्थानीय अर्थतन्त्रलाई चलायमान गराउन पनि हामीले मेला महोत्सव गर्नुपर्छ भन्ने मान्यता राख्यौँ। यहाँका स्थानीय उत्पादनहरूको बजारीकरणका लागि पनि र विशेष गरी अहिलेको समयमा हामी स्वास्थ्यप्रति सबैलाई चासो गर्नुपर्ने अवस्था र वेलनेस टुरिज्मको लागि हामीले भन्दै आइरहेको पोखरा पर्यटकीय राजधानी हो। पर्यटक नआएछ यहाँको व्यापार व्यवसाय केही पनि चल्न गाह्रो हुन्छ। तसर्थ पनि पर्यटक अब एकहोरो पर्यटक मात्रै भनेर, एउटा विधाको मात्रै पर्यटक भनेर हामीलाई पर्याप्त हुँदैन भन्ने हिसाबले वेलनेस टुरिज्म, स्वास्थ्यको लागि पोखरा जाउँ भन्ने किसिमले नेपाल मणिपाल अस्पतालसँग सहकार्य गरेर अघि बढिरहेको कुरा फेरि पनि दोहोऱ्याउन चाहेँ। र अहिलेको प्रविधिको जमानामा ज्ञान महासङ्घसँग मिलेर नयाँ नयाँ प्रविधिहरू यहाँबाट बुझ्न, सिक्न अथवा हामी प्रविधि सम्बन्धी उपकरणहरू सरल मूल्यमा खरिद गर्न पनि पाउने व्यवस्था ज्ञान महासङ्घले गर्नुभएको छ। त्यसका अलावा यहाँका स्थानीय घरेलु उत्पादन, महिला हस्तकलाका सामानहरू सबै रहने कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउँदै यो मेला भव्य रूपमा सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका सञ्चारकर्मी मित्रहरूको नै रहन्छ। यहाँहरू मार्फत नै हामी आम जनसमुदायमा पुग्न सक्छौँ। गएका वर्षहरूमा हाम्रा 33वटै मेला महोत्सवमा यहाँको अतुलनीय then रह्यो। यो वर्ष पनि अझ महत्त्वपूर्ण यहाँको साथ सहयोग रहिरहेको छ र पाउनेछौँ भन्ने आशा एवं विश्वास पनि गर्न चाहन्छु। र हामीलाई सहयोग गर्ने दाताहरू।
आजको यस
थप केही जिज्ञासाहरू भयो भने चाहिँ त्यसलाई समाधान गर्ने प्रयास गर्नेछु। अहिले चाहिँ मैले आफ्नो मन्तव्य यहीँ टुङ्गाएँ। Thank you.
आजको यस।